यदि तपाईहरुलाई यो भिडियो मन परे माथि दिएको पोलमा आफ्नो तर्क दिनुहोला, किनकि हजुरहरूको तर्क अति नै महत्त्वपूर्ण र अनिवार्य हुनेछ। पहिलो न्युज रहेको छ एप्पलको तर्फबाट। एप्पलले दिएको रिपोर्ट अनुसार 2020मा लगभग सबै आउने एप्पल आइफोन्सहरूमा 6 जीबीको ऱ्याम हुने, तर सबै होइनन्। 6.1 इन्चेस र 5.4 इन्चेसका आइफोनहरूमा ड्युअल क्यामेराज र 4 जीबी ऱ्याम हुने कुरा एप्पलले बताएका छन् र तीभन्दा माथिका आइफोन्सहरूमा 6 जीबी ऱ्याम हुने कुरा पनि बताएका छन्। हेरौँ के हुन्छ। अर्को न्युज रहेको छ स्यामसङको तर्फबाट। स्यामसङको ग्यालेक्सी S20 प्लसका बारेमा अझै लिक्सहरू आएका छन्। S20मा 120 हर्ट्जको डिस्प्ले, इन डिस्प्ले स्क्यानर, 4500 एमएएचको ब्याट्री र नो हेडफोन ज्याकहरूका लिक्सहरू आएका छन्। यसका बारेमा अझ लिक्सहरू पनि आएका छन्, जसका बारेमा हामी भिडियोका अगाडि कुरा गर्ने। अर्को न्युज पनि स्यामसङको तर्फबाट रहेको छ। स्यामसङको ग्यालेक्सी बड्स पनि S20 लाइनअपसँग आउने कुरा भएको छ। यसमा एक्टिभ नोइज क्यान्सलेसन र 58 एमएएचको ब्याट्री हुने कुरा आएको छ र ग्यालेक्सी बड प्लसमा 58 एमएएचको ब्याट्री, जसले 12 घन्टाको ब्याकअप दिने छ अन सिङ्गल युज। अर्को न्युज रहेको छ हुवावेको तर्फबाट। युएसमा हुवावेको ब्यान प्रथा अझैसम्म चलेको छ। त्यही नि हुवावेले 2019मा 6.9 मिलियन 5G devices बेच्न सकेको छ। स्यामसङ पनि पछाडि छैन। स्यामसङले 2019मा 6.7 मिलियन 5G phones बेच्न भ्याएको छ। हामीले चाँडै नै मिड रेन्जमा पनि 5G phones देख्न पाउनेछौँ। नेपालमा 5G कहिले आउने होला, हेरौँ। अर्को न्युज रहेको छ गुगल फोन्सबाट। गुगल फोन्सहरूमा चाँडै नै कल रेकर्डिङ अप्सन आउने सम्भावना देखिएको छ। गुगलले एन्ड्रोइड 9 ल्याउनुको साथै कल रेकर्डिङको अप्सन नै हटाएको थियो, तर गुगलले आफ्नै फोन डायलर एप ल्याई यो फिचर पहिलो गुगलको पिक्सेल 4मा देखिनेछ। अर्को न्युज फेरि गुगलकै तर्फबाट रहेको छ। गुगलले धेरै पहिले निकालेका गुगल पिक्सेल 2 र 2 एक्सएलमा लाइभ क्याप्सनको अपडेट सपोर्ट ल्याएको छ। अर्को न्युज रहेको छ ओप्पोको तर्फबाट। ओप्पोले धेरै पछि आफ्नो एफ लाइनअपमा ओप्पो F15 ल्याएको छ। 6.4 इन्चको FHD plus AMOLED display with 20:9 aspect रेसियोमा ल्याएको छ। यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट साथै 16 मेगापिक्सलको front camera with small water drop notch अनि गोरिल्ला ग्लास 5 पनि लिएर आएको छ। यसमा मिडियाटेकको हेलियो P70 processor लागेको छ। फोनको पछाडिमा 48 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको वाइड क्यामेरा, 2 मेगापिक्सलको मोनोक्रोम सुटर र 2 मेगापिक्सलको डेप्थ सेन्सर लागेको छ। यसको प्राइस चाहिँ लगभग $282 रहेको छ। अर्को न्युज रहेको छ हुवावेको तर्फबाट। हुवावेले आफ्नो P40 प्रोमा सोनीले बनाएको quad quad Bayer with dual prism zoom camera sensor ल्याएको छ। यसमा 10x zoom camera आउने सम्भावना पनि देखिनेछ। अर्को न्युज रहेको छ वान प्लसको तर्फबाट। वान प्लसको CEO पिट लाउले ट्विटमा वान प्लसले ल्याएको 120 हर्ट्जको फ्लुइड डिस्प्ले लगभग अब वान प्लसमा आउने सबै फ्ल्यागसिप फोन्सहरूमा देख्न पाइन्छ। अर्को न्युज रहेको छ गुगल फोन्सको तर्फबाट। गुगल फोन्स युज गर्ने युजर्सहरूलाई अति नै खुसीको खबर छ। गुगलले आफ्नो गुगल पिक्सल 4a र गुगल पिक्सल 4a XL mid रेन्जमा ल्याउने पुरै सम्भावना देखिएको छ। अर्को न्युज रहेको छ पोको तर्फबाट। 2 वर्ष अघि साउमीले ल्याएको पोको फोन F1ले धेरै नै सफलता पाएको थियो र त्यही अन्तर्गतमा साउमी इन्डियाका CEO Manu Kumar जैनले अब पोको एउटा आफ्नै कम्पनी बनेर काम गर्नेछ भनेर भनेका छन्। अर्को न्युज रहेको छ स्यामसङको तर्फबाट। स्यामसङले हालैमा निकालेको ग्यालेक्सी A51 पुरै युरोप बजारमा सफलतापूर्वक छरिएको छ र चाँडै नै अरू अरू ठाउँमा पुग्ने कुराहरू आएका छन्। न्युज रहेको छ हुवावेको तर्फबाट। हुवावेले आफ्नो P40 र P40 प्रोमा क्वाड क्यामेरा ल्याउने लिक्स आएका साथै अर्को लिक्स पनि आएको छ, फोन विथ पेन्टा क्यामेरा। यसपालि हुवावेले पी लाइनअपमा तीनवटा फोन्सहरू ल्याउने सम्भावना देखिएको छ। न्युज फेरि स्यामसङको तर्फबाट रहेको छ। स्यामसङले आफ्नो ए लाइनअपमा A31 र A41 ल्याउने पुरै सम्भावना देखिएको छ। लिक्स अनुसार A31मा 48 मेगापिक्सलको मेन क्यामेरा, 5 मेगापिक्सलको म्याक्रो क्यामेरा विथ 5000 mAh ब्याट्रीसँग आउने देखिएको छ। A41 चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा विथ 25 मेगापिक्सलको फ्रन्ट क्यामेरासँग आउने सम्भावना देखिएको छ। यसका बारेमा अझै लिक्सहरू आउनै बाँकी छन्। अर्को न्युज रहेको छ कल अफ ड्युटी मोबाइलबाट। कल अफ ड्युटी मोबाइल खेल्नेहरूका लागि खुसीको खबर छ।
कल अफ ड्युटी मोबाइलले season 3 with new game modes, weapons र म्याप ल्याएका छन्। सिजन 3मा नयाँ म्याप स्क्रैपयार्ड र केज आउनेछ। अझै ऱ्यापिड फायर मल्टिप्लेयर मोड पनि ल्याएको छ। हस् त, आजलाई यति नै। च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूको सपोर्ट अति नै अनिवार्य र महत्त्वपूर्ण हुनेछ। जय नेपाल।